हाय नमस्कार, म गणेश। यतिखेर म पृथ्वीचोक बस पार्कमा छु। यहाँ यो अनाधिकृत भनेको टहराहरू लगभग सबै भत्काइएको छ, डोजर लगाइएको छ। आज यो बास्तोला कम्प्लेक्स यो पनि आज दिनमा आज डोजर लगाएर भत्काइएको छ। म यहाँ यतिखेर छु। म तपाईँलाई यहाँ सम्पूर्ण यो दृश्यहरू विस्तृत रूपमा तपाईँलाई देखाउन गइरहेको छु। यो म जहाँ उभिएको छु यो चाहिँ बास्तोला कम्प्लेक्स हो, यो आज भत्काइएको छ। यसरी नै यो बस पार्कको लगभग सम्पूर्ण अनाधिकृत टहराहरू चाहिँ पोखरा महानगरपालिकाद्वारा डोजर लगाएर भत्काइएको छ। यो त्यो छेउदेखि लिएर यहाँसम्म यसरी यो बस पार्कभित्र बस्ने यो बाटोसम्म यो सबै यो बास्तोला कम्प्लेक्स, योलाई बास्तोला कम्प्लेक्स नामाकरण गरिएको थियो। यसलाई पनि आज चाहिँ अनन्त भत्काइएको छ। यतिखेर यो बस पार्कमा यो डोजरले यो भत्काउने काम अझै भइरहेको छ। हेर्ने मान्छेहरूको पुरा भिड छ। तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ। यसरी यहाँको लगभग सम्पूर्ण यो अनाधिकृत टहराहरू, संरचनाहरू सबै भत्काइएको छ। हिजो र आज, अब आज निकै 3-4 दिन भयो पोखरा महानगरपालिकाले डोजर लगाएर यसरी भत्काइएको छ। यो आज यो भत्काउने क्रममा यहाँ सुरक्षाकर्मीहरू पनि तैनात छ। यसरी सुरक्षाकर्मीहरू पनि यहाँ तैनात भएको मैले तपाईँलाई देखाउन चाहेँ।
यहाँ पहिला सर्टकट बाटो थियो, मेन रोडबाट यो बस पार्कमा छिर्ने यसो एउटा बाटो थियो सानो। यो सरकारको लागि एउटा ऐतिहासिक सफलता भन्नुपर्छ। यतिखेर पोखरा बस पार्क पृथ्वी चोकको अस्थायी टहराहरू भत्काइएको छ। निकट भविष्यमा आशा छ यहाँ एउटा व्यवस्थित बस पार्क बस बेस हुने भन्ने छ भन्ने हामी आशा राखौँ। मैले यो बस पार्क एरियाको यो भिडियो बनाउने क्रममा यो तेस्रो भिडियो हो। पहिलोपटक मैले यहाँ टहराहरू भएको, यहाँ रेस्टुरेन्टहरू भएको अनि यो टहराहरू चाहिँ अनाधिकृत भएको, यसलाई निकट भविष्यमा भत्काउने योजना भएको एउटा भिडियो तपाईँलाई युट्युबमा अपलोड गरेको थिएँ। त्यसपछि फेरि यहाँको टहराहरू यहाँको बासिन्दाहरू स्वयं आफैले नै भत्काउन सुरु गरेको पनि मैले एउटा भिडियो अपलोड गरेको थिएँ। यतिखेर चाहिँ यो टहराहरू कम्प्लिटली महानगरपालिकाद्वारा डोजर लगाएर भत्काएको तपाईँलाई मैले यो देखाइरहेको छु। यो सबै यहाँको यो अनाधिकृत भनेको संरचनाहरू यसरी भत्काइएको छ। माथिपट्टि अझै पनि डोजर लगाएर भत्काउने काम भइरहेको छ। यहाँ कुनै अप्रत्याशित घटनाको नहोस् भन्नको कारणले यहाँनिर सुरक्षा बलहरू पनि तैनात गरिएको छ। तर समग्रमा भन्नुपर्दाखेरि शान्तिपूर्वक यो टहराहरू भत्काउने कारवाही यहाँ भइरहेको म यहाँहरूसम्मलाई जानकारी गराउन चाहेँ।